देख्दैन नि झ्याप्पै, देख्दैन नि कहिले काहीँ मात्र हो नि साथीहरू यस्तो देखिने। ल हेर्नु आमा, बाबु हेलो भन्देऊ ल, thank you भाइ। है हेर्नु त मान्छेहरू नि किरा जस्तो छ यार आमा।
ओमे दाइ यहाँबाट फोटो खिचौँ न त।
हजुर ओए
जाऊँ त।
यहाँ पनि आयो, ल हेर्नु यहाँ सुतिरह यिनीहरू। ओ तिमीहरू उठ्दैनौ, सुतिराख तिमीहरू, सुतिराख केटा। तलतिर जाने निर्णय गरेँ म त यो भ्यू हेर्नको लागि, यस्तो बवाल भ्यू, वाउ कस।
हामी चाहिँ ब्रदर्स चटपटबाट लिएर आएको चटपट यही नै हो है। तर
दिन नभेटोमा स्वागत छ हजुरहरूलाई। अनि त्यसपछि भर्खरै म चाहिँ बिहान बिहान उठिसकेँ, यहाँ केटाहरू उठेकै छैन हेर्नु न। ओ उठ तिमीहरू, पागलहरू, पागल हो। अनि त्यसपछि चाहिँ बिहान बिहान ए यस्तो हल्ला बाहिरबाट, यस्तो हल्ला आएको गाइज है। अहिले चाहिँ म बाहिर जाँदैछु मानुङकोटको भ्यू हेर्नको लागि है त। ओइ ढोका नलाइन, ढोका मानुङकोटको भ्यू हेर्न आउँदैछु गाइज, यही नै हो ल मानुङकोटको भ्यू। ओइ मा पुरै बादल छ यार, कहाँबाट आयो त नि यत्रो मान्छेहरू गाइज।
माथि न दिदी।
ल यही हो मानुङकोटको भ्यू है त, सर्लकै हेर्नु त मान्छे, आमामामा पुरै मान्छे नै मान्छे छ होइन, माथि पुरै बादल। यही हेर्न आएको तर बवालले देखेर रहेछ यार, भाग्यमान रहेछ यार म त मा कसम यस्तो बवाल भ्यू देखेँ यार आज त गाइज। ल हेर्नुहोस् मानुङकोटको भ्यू है।
एकछिन त्यो डायरी भ्याएको बित्तिकै
ल हेर्नु त मा कस्तो मान्छे हो यार यिनीहरू, आमामा।
म मान्छे बगल भएर होला हौ।
ल हेर्नु यता अनि मान्छेहरू।
दाजु
सो गाइज भर्खरै उठेँ होइन, हिजो राति कति छिटै सुतियो, लगभग 9 बजी सुतेँ क्या म, 9 बजीतिर सुतेको थिएँ। अनि यहाँ चाहिँ टेन्टमा सुत्ने मान्छेहरू होइन, यस्तरी टेन्टमा सुत्ने चाहिँ यहाँ चाहिँ, तर मजा हुन्छ टेन्टमा सुत्नलाई नि। हामी चाहिँ रुममै सुतेको है। कस्तो बवाल थियो यार, अहिले त कस्तो बवाल देखेको यार, आमामामा म त फर्स्ट टाइम देखिरहेको यार यस्तो भ्यू त, वाउ। अन्त बादलमाथि छु यार साथीहरू म, आमामामा। ल हेर्नु सर लग्यो झन् यता झन् हेर्नु न, एकजना चाहिँ सुतिरह, सिर्जा पनि उठी भर्खरै चाहिँ। यहाँ चाहिँ यही भ्यू हेर्नको लागि उठिगयो। मैले त धेरै उठाएँ तिनीहरूलाई, तर उठाउन सकिनँ साथीहरू। के कहाँ आइफोन लिएर आइज रहेछ त्यही तेरिका मान्छेहरूले यस्तै गर्छ कि आइफोन किनेपछि।
जाऊँ न, यी घोप्टेहरू नउठ्ने भयो कि हामी जाऊँ त।
यहाँ पनि आयो, ल हेर्नु यहाँ सुतिरह यिनीहरू। ओ तिमीहरू उठ्दैनौ, सुतिराख तिमीहरू, सुतिराख केटा, तिमीहरू सुतिराख। तेरो दाइ यहाँ मानुङकोट आएर, तेरो दाइ यहाँ मानुङकोट आएर पुरै भ्यू हेरिरह केटाहरू यहाँ सुतिरह हेर्नु न गाइस। तिमीहरू सुत्नै बस्यो, सुत्नै जन्मेका हो गाइस, सुतिरह तिमीहरू। हामी चाहिँ मानुङकोटको यसरी भ्यू हेर्छौँ है त।
बस्नु हुँदै तेरो खोप्टे।
ल छोड्दैन। सो गाइस हामी चाहिँ ऊ त्यहाँ तलतिर जाने निर्णय गरेँ है त यो भ्यू हेर्नको लागि, यस्तो बवाल भ्यू, वाउ कसम रामा रामा आमामा। तिनीहरू सुतिराख्ने दे, छोड्दै तिनीहरूलाई सुतिराख्ने दे बहिनी। साथी यसो गरिदेऊ न। ल ल हेलो, कहाँबाट हो? ए हामी चाहिँ चितवनबाट है। ल साथीहरू हामी बहिनी र म चाहिँ अब यस्तो बवाल भ्यू हेर्नको लागि जाँदैछौँ तल है त। आमामामा कसम लाइफमा फर्स्ट टाइम हो साथीहरू यार यस्तो बवाल भ्यू हेरेको मैले। जहिले सुकै यो केले धोका दिने केले धोका दिने के भाग्यमै थिएन कि साथीहरू, जहाँसुकै जाँदा पनि देखिँदैन कि यस्तो बवाल भ्यू होइन। ल हेर्नु न मान्छेहरू क्या धेरै यार। ल हेर्नु त मान्छेहरू बवालै मान्छेहरू रहेछ कि मानुङकोटमा त। हिजो त राति आएको होइन, कराउनु त चिच्चा थिए मान्छेहरू त। ल हेर्नु त बादल, आमा कसम गाइस यार, तर हामी भाग्यमान रहेछ यार, यस्तो देख्दैन नि झ्याप्पै, देख्दैन नि कहिले काहीँ मात्र हो नि साथीहरू यस्तो देखिने। ल हेर्नु आमा, बाबु हेलो भन्देऊ ल, thank you भाइ। है त मान्छेहरू नि किरा जस्तो छ यार। आमा
ओमे दाइ यहाँबाट फोटो खिचौँ न त।
त कि मर्न पर्छ कि मानुङकोट आउनु पर्छ। त्यही नि तिमीहरू त जान्नौ स्वर्ग, स्वर्ग त तिमीहरू जाँदै जान्नौ, नर्कै हो तिमीहरू जाने चाहिँ।
कति कन्फिडेन्ट
स्वर्ग जाने भने त उमे भ्लग मात्र हो, होइन त दिदी? टिकटक बनाएको 50 रुपियाँ लाग्छ अरे दिदी।
बिहान
के भन्नुभएको? गाली दिनुभएको कि कसो? के भएन? यहीँसम्म मात्र। ल यहाँबाट एउटा भिडियो बनाउँछु अनि यो त बसी यार त। ल
त्यहाँ तल छँदैछ भ्याइयो।
तलसम्म हिँड्न पागल नि हो।
माथि
ए तल जाऊँ न, उतासम्म त पुग्यौँ, उतासम्म कस्तो पागल नि यार। यहाँसम्म आएपछि तलसम्म जान्न भन्छ यार, यहाँसम्म आएपछि तलसम्म गइदिस् भने तल पाप लाग्छ थाहा। कसम यस्तो दामी यार।
उता पनि भइछ यार। अब सरी
के हजुरहरू गर्लफ्रेन्डसँग आउनु भएको छ? आउनु भएको छ भने उनीहरूलाई सबै देखाइसक्यो, चिन्दै नलेख्ने छ, घरमा देख्ला नै होइन त दाइ। गर्लफ्रेन्डसँग आउनेहरू त यहाँ बिजोग हुन्छन्। दाइ हाँस्नुभएको, दाइ त आउनु भएको छैन गर्लफ्रेन्डसँग। ल ठिक छ त्यसो भए त, नत्र यहाँ फेरि ब्रेकअप हुन्छ क्या। ल नि त
फर्केर आउनै पिर परिसकेको छ मलाई यहाँ।
टिकटक बनाउनु है मात्र रु 50 रुपियाँ गाइज, भन्न नमिले। उही तलैसम्म गएको नि त यार, हँसिर तलैसम्म गएको नि त मान्छेहरू त, तलै जान मिल्छ त मान्छेहरू। आमामा
यार हिँड यार, म जानु
जाम तल, भोलि हेर्न पाउने यस्तो भ्यू। रिस उठ्छ अरे, त्यसो भए घर जा, घर जा त्यसो भए। ल हिँड, यस्तो भ्यू कहाँ देख्न पाइन्छ यार। झ्याप्पै सिधा तिमीलाई कस्तो देखियो त नि मानुङकोट, कस्तो लाग्यो हजुरलाई मानुङकोट? बवाल देखियो होइन? मैले त तर यस्तो त सोचेकै थिइनँ यार साथीहरू। यस्तो कस्तो सोचेको थियो भन्दाखेरि उमे आएपछि त यो बादल सादल केही लाउन्न, पानी पर्छ होइन, अनि त्यो उडुसी मात्र लाउँछ जस्तो सोचिरहेको थिएँ, तर त बबालै लागेको छ यार बादल चाहिँ। यति देखाउन मन लाग्छ साथीहरू, मलाई भन्दा बढी पनि है।
उडेर आउने
त्यो मुस्ताङवाला केटालाई चाहिँ लास्ट रिग्रेट भइरह होला कि अहिले यति बेला चाहिँ। मैले त त्यही त केटा त सुतिराख, केटा त सुतिराख, म मुस्ताङतिर भन्थेँ केटोले, तेरो त यहाँ मानुङकोट आएर यस्तो स्वर्ग देखिसक्यो यार, छ भने सुतिराख अब त। अन्त किरै छ नि यार मान्छेहरू नि। ल
मैले गरेकै हो त त्यो। अनि
सो साथीहरू अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। यही नै हो भ्यू, जति देखाए पनि देखाम देखाम मात्र हुँदो रहेछ, के गर्नु अब चाहिँ निस्किनुपर्छ, खानासाना खानु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब चितवनको लागि निस्किन्छौँ। चितवनमा बिच बिचमा कहाँ कहाँ पसिन्छ, के के गरिन्छ भन्ने कुरा हो। कहाँ जाने? पोखरा जानेहरू सिधै जाने होइन?
तेरो बाजेको जाने
ल पोखरा जान मन थियो तर बहिनीले नजाने भन्ने कुरा गरेँ, अब चाहिँ गइन्न पोखरा चाहिँ है। साथीहरू कस्तो कस्तो बमिट होला जस्तो भयो मलाई पनि यार।
के त त्यसरी आउने
वाउ नेपाल गाइस, ल नि त नेपाल। यो फेरि त्यहाँ यो केटीहरूको फोटो भिडियो चित्त बुझाउनै गाह्रो छ साथीहरू, जति फोटो खिच्दै पनि भएन भएन, यो भएन त्यो भएन। ए हुन चाहिँ कस्तो फोटो खिचिदिनु पर्ने हो यो केटीहरूलाई। आमामा त 20वटादेखि 25वटा खिचिदिइसक्यो यार, हुँदै हुन्न हुँदै हुन्न होइन त भाइ? होइन भन्छ यार भाइले नि के हो यस्तो।
घाम राम्रो आउँछ।
ल तल पनि घुमियो यार, पहाड चढ्न नि गाह्रो हुँदो रहेछ साथीहरू यार। आमामा के विधि गाह्रो हुने हो पहाड चढ्न। सिरु तिमी हिँड त, एमै एउटा रोमान्टिक सङ हाल्दै हुन्छ। ल भयो है, यति भएपछि तिम्रो टिकटक पनि कम्प्लिट भयो।
ह्याप्पी बर्थडे मामा भनेर हाल्नु पर्यो।
ए कस्तो राम्रो देखेको यार भ्यू भन्दा नि यहाँको मैयाहरू चाहिँ राम्रो रहेछ यार गाइस।
यहाँ खिच्छ एउटा फोटो,
ऊ फेरि यहाँ खिच्या खिच्या दिमाग खान्छु यार।
एउटा राम्रो फोटो खिच्नु माथिबाट तल खिच्छ, ए तलबाट
ल बस। ऊ सो गाइस, अनि यो बहिनीहरूसँग आइसकेपछि चाहिँ एउटा तनाव हुन्छ कि यो फोटो खिच्दे भिडियो बनाइदिए भन्ने हुन्छ होइन। बहिनीहरूसँग आएपछि कहाँ गयो, अगाडि गएपछि अनि भिडियो सिडियो बनाइदिएँ बहिनीको। म त फोटो भिडियोमा चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन, मलाई भ्लगमा मात्रै इन्ट्रेस्ट छ गाइस। भ्लग बनाउनु पाएपछि भयो मलाई चाहिँ। अनि बादल पनि हेरिदियो, यहाँभन्दा कति हेर्ने यो बादल होइन।
अहिले मैले अलिक
बहिनी हेऱ्यौ नि तिमीले? हेऱ्यौ नि? रहर पुग्यो नि?
चुप लगायो हिँड्दा।
रहर पुगेको छैन भने अझै हेरे केटी। अब भोलि लिएर आइदिन्न तेरो दाइले। ए मानुङकोट जाने मानुङकोट जाने भनेर रोएर हेर्नु साथीहरू, आमा त 3 दिन खानै नखाइ कि अनि लिएर आइदिएँ यस्तो। तर बवाल रहेछ यार,
यो
थकै लाग्यो त।
है भाइ।
के भनेको? ल अब फेरि फोटो खिचिदिने रे। ओहो हेर्नु बाहिरको यो चाहिँ हामी माथि आइसक्यौँ साथीहरू। माथि पनि यस्तो प्याका प्याक छ यार। ल हेर्नु त्यहाँ मान्छेहरू कसम। मानुङकोटमा एउटा होटेल थाप्न पर्छ क्या हो। मानुङकोटमा एउटा होटेल थाप्यो भने चाहिँ मालामाल भइन्छ साथीहरू। भन्छन् नि ए जति गरे नि विदेशी जानुपर्छ साथीहरू, नेपालमा केही छैन भन्छन् नि। ल हेर्नु न, मान्छे गर्ने मान्छेले त गरिरहेको छ नि त नेपालमा पनि। अन्त ल हामी रुममा आइपुग्यौँ, यिनीहरू अझै सुतिराख्नु।
पानी छैन, हिजोको तैँले एउटा बोतल पानी हालिदिएको।
ओइ तिमीहरू हेर्न पर्दैन भ्यू?
बन्द क्यामेरा।
अर्को चाबी साबी निकाल अन्त।
अब निस्किने हो बहिनी? ल ठिक छ।
ब्रदर चटपट दमौली एक लट।
ए अँ त नि साँच्ची। अब चाहिँ लोकेसन हेर्न हामी चाहिँ अब यहाँबाट सिधा लाग्छौँ दमौलीतिर।
लोकेसन कहाँ थाहा छैन, म हेर्छु। गुगलमा छ, म्यापमा त छैन होला, टिकटकमा हेर्नु।
दमौलीमा चाहिँ एउटा चटपट पसल छ कि भाइरल दाईको, के हो त्यो चटपट पसलको नाम पनि के हो अरे त्यो दाईको नाम?
ब्रदर्स.com। मैदै मैदा
हो त्यो दाईको चटपट पसलमा छिरेर होइन, अनि 1 किलो चटपट लिएर गइन्छ। किलो मात्र पाइन्न, सरी गाइस, 1 प्लेट चटपट होइन प्याक गरेर लैन्छ। अनि त्यसपछि टेन्टहरू चाहिँ यस्तो हुन्छ साथीहरू है, मानुङकोटको यसरी नै सुत्ने हो। यहाँ थिम यसरी सर्लक्कै सुत्ने हो है, टेन्ट टाँगेर। अनि सर यतापट्टि चाहिँ भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ है, बिहान उठ्ने बित्तिकै। ल हेर्न भ्यू अहिले पनि कस्तो बवाल देखियो क्या भ्यू।
हामी
ल हामी चाहिँ अब निस्किन लागेको। कस्तो भयो मानुङकोटको ट्रिप?
बाबाल दामी।
बवाल भयो नि होइन? ल ठिक छ, अब चाहिँ हामी निस्किन्छौँ साथीहरू सिधा। सबै कुराहरू भइसक्यो यहाँ चाहिँ। अब चाहिँ हिजो चाहिँ राति आएको थियौँ, खासै देखाउन चाहिँ पाइनँ। अब ओए ऐसोलु नि पाइन्छ नि यहाँ त,
त्यो शिशिरले पारिसक्यो,
कसले ओ नपाँदै पाद्यो अरे यार यसले। ल हेर्नु न त्यहाँ पनि तल पनि पुरै टेन्ट टाँगेर बस्नु भएको अरे।
सिनेमेटिक सुट हानेको
साग टिपेर खानु खानु भएको मलाई त।
ल साथीहरू अहिले चाहिँ हामी निस्किन लागेको। अनि यही नै हो पार्किङहरू गर्न चाहिँ यसरी यही ठाउँ ठाउँमा राख्ने हो। पार्किङ स्थल चाहिँ यहीँ हो भनेर चाहिँ छैन होइन। अब चाहिँ हामी सिधा निस्किन्छौँ। ल मानुङकोट बाई बाई। ल आउँदै गर है।
मेरो नसमात टिचर
हेर्नु न बाटो फेरि अलिकति अफरोड छ कि बाटो सर्लक्कै। अनि यो बाटोहरू चाहिँ झन् यतातिर साथीहरू हुस्सी लाएर केही नदेखेको पुरा जाडो भयो क्या। बरु माथि बरु त्यति विधि जाडो होइन, तल झर्ने बेलामा चाहिँ खत्रै जाडो रहेछ कि। पुरै हेर्नु न हुस्सी लाएर अगाडि केही देखेको छैन। ल हेर्नु न रोड पनि यस्तो छ। सो गाइज अनि मलाई चाहिँ हिजैबाट चाहिँ यस्तो बबाल लाग्यो कि यो ठाउँमा। हेर्नु न अगाडि पहाडीपट्टि, मेरो पहाडीपट्टि फुटबल ग्राउन्ड के आमामा यस्तो यस्तो ठाउँमा पनि यस्तो बवाल ग्राउन्ड कि यति मन परेको होइन मलाई यो ग्राउन्ड है। ल हेर्नु यस्तो बवाल ग्राउन्ड छ क्या। मलाई ठुलो रहर छ यार यस्तै पहाड ठाउँमा अनि फुटबल। ओहो हाम्रो हामी फुटबल खेलाडीको लागि त स्वर्गै हो साथीहरू होइन त। हेर्नु न कस्तो बवाल छ क्या ग्राउन्ड, लास्टै मन पराएको थियो। हिजो भाइहरू नि खेलाएको थियो, तर राति भएर हामीलाई बेर भएर चाहिँ म निस्किहालेँ। आज त खेलेर रहेनछ, किन नखेलेर रहेछ कुनि, शनिबार नै खेल्न पर्ने हो। गाइज हामी चाहिँ अहिले चाहिँ ब्रदर्स चटपट पसल खोज्दै हिँडिरहेछौँ है, तर हामीले भेटिरहेको अवस्था छैन। यो ठाउँ चाहिँ बवाल रहेछ यार, भित्री रोड पनि एउटै एउटै लाग्छ यार सबै ठाउँ। हामी चाहिँ आइसक्यौँ यहाँ ब्रदर्स चटपट पसलमा, तर लास्ट प्याक हुँदो रहेछ यार, त्यही भएर हामी त्यही बाटोमा बसिरहेको छौँ अगाडिपट्टि है। सर्लक्कै ब्रदर्स चटपट पसल चाहिँ यही रहेछ है। चट्ट
कतिवटा
दाइले चाहिँ खत्रै बाँधिदिने क्या आमामामा। त यस्तो चाहिँ कहाँबाट आयो यो आइडिया चाहिँ यसरी बाँध्नुपर्छ भन्ने?
यो दिमागमा के सर्ट भयो भने
हजुर।
भित्र हावा रह्यो भने अनि हामीले चिसो चिप्लिने चिज अब भनौँ काँक्रो साँक्रो हाल्यो भने चिसो पानी निकाल्ने चिज हाल्यो भने चाहिँ ओसिन्छ भन्ने दिमागमा आयो। अनि मजाले हावै नहुने गरेर मजाले भ्याकुम टाइट गरेपछि त्योभन्दा पनि बुढी सुत्केरी भएर बस्दाखेरि चटपट खानु मन लाग्यो भन्थ्यो। त्यही बेला त्यो दिमाग खाएको लिएर गएँ कि लिएर गएँ 3 घन्टाको चटपट हाम्रो ढन्स नै छ है। अनि एउटा चटपट बिर्सेर भोलिपल्ट बिहान 9 बजे निस्क्यो कि झोलामै, त्यो चटपट खाएको त्यो पनि ठिक लाग्यो होइन। त्यसपछि अनि यो सुरु गरेँ मैले।
भनेपछि केही गर्नको लागि बुढी सुत्केरी हुनु पर्दो रहेछ।
होइन सिचुएसनले सुत्केरी पुऱ्याएको हो होइन, बुढी सुत्केरी अब त्यस्तो नभन्नु फेरि तपाईँको सुत्केरी, तपाईँ बुढी सुत्केरी भएर नयाँ चिज अर्को आउला फेरि होइन।
हजुर। ल है त गाइजहरू, यहाँ त पुरै भिडियो।
मतलब एज मेरो जीवन कहानीमा त्यो भयो, सबैको जीवन कहानीमा त्यही हुन्छ भन्ने छैन प्रभु।
ए प्लास्टिक च्यातिन्न त
यो तौल तरिका हुन्छ नि प्रभु, ठुक्ने तौल तरिका हो।
हो, ठोक्न सिक्न पऱ्यो त यार।
बुद्धि मिलायो भने पातले पनि घाँटी काट्छ, दिमाग लाग्यो हो क्या प्रभु।
सही हो सही हो।
दुइटा होइन तपाईँको, लिएर जानुहोस् यो दुइटा हजुरको प्लास्टिक दिनुहोस् त एउटा मलाई, यो दुइटा लिएर जानुहोस्, दुइटा लिएर जानुहोस्, झिक्नु झिक्नु नो प्रब्लम।
काठमाडौँ पुगिहाल्नु।
हात
ओए
जय
बाजा पनि बज्छ। आज थकै लाग्यो साथीहरू यार। हामी ठ्याक्क अहिले चाहिँ मुगलिन आइसक्यौँ, 1:30 2 बज्यो। भिडियो बनाउन नि कस्तो के हुन्छ नि, कस्तो ज्वरो आउला जस्तो टाउको दुखिरह, त्यस्तै भइरह, बिरामी भइहाल्ला जस्तो लाग्छ।
बाइकमा कसरी उठाउने र मेरो त पल्ट्यो तल।
यस्तो यो मुगलिनको हाइवेमा रोकेर फोन उठाउनु पर्ने हो तिमीलाई।
हामी चाहिँ ब्रदर्स चटपटबाट लिएर आएको चटपट यही नै हो है, तर ओसिदो रहेछ साथीहरू, जति जेसुकै भने नि 5 घन्टासम्म ओसिन्न भन्दै थियो दाइले, तर ओसियो यार। यो चटपट चाहिँ ओसियो पुरै, मिठो त मिठै छ, भाइरल चटपट। ल गाइस चितवनमा आएर घर आएर बसेर खाइँदैछु।
दमौलीको चटपट।